नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी बेनीघाट रोराङ गाउँपालिकाको मैवाङ भन्ने ठाउँमा छौँ, वार्ड नम्बर 9 मा। अनि एउटा बुबा आमा चाहिँ त्यो ओडारमा चाहिँ ढुङ्गाको भित्र चाहिँ बसिरहनु भएको भन्ने खबर सुनेर चाहिँ म यहाँ भिजिट गर्न आएको। तपाईँलाई भेट्नलाई। हजुर, तपाईँको घरमा आयौँ, ढोगे है हजुरको घरलाई। कति राम्रो घर रहेछ। ए आमालाई एकदमै ढोगिदिएँ है। अनि सन्चै हुनुहुन्छ? मलाई चिन्नुभयो? चिन्नुभयो? म को चिन्नुहुन्न होला, म सांसद हो। तपाईँहरूको क्षेत्रमा जितेर आएको नयाँ सांसद आशिका तामाङ मेरो नाम। चिन्नु भएको छैन होला। तपाईँहरू सबैलाई नमस्ते। बजु, ल बजु, ल नमस्ते बजुलाई, ल ल नमस्ते बाजे। अनि यहाँ चाहिँ तपाईँहरू सुत्ने चाहिँ कहाँ?
यहाँ नानी, यहाँ।
यहाँभित्र?
हजुर, यहाँ दुःख गरेर सुतेको छ नानी हामी।
ए ए
यी भात पकाउनु दिन्न,
तपाईँहरूलाई त राज्यले के अरे एउटा घर बनाइदिन पर्ने हो नि त, यस्तो ओडारमा आएर बस्नु पर्थ्यो त यत्रा वर्षसम्म।
के गर्नु के गर्नु नानी, अब तर बनाइदियो नानीहरूले सबैले यसो गरिदिएको छ।
बुवा कति वर्ष लाग्नुभयो? हजुर, कति उमेर?
अलि कान सुन्नुहुन्न?
कान सुन्नुहुन्न?
कान सुन्दैन पो।
छोराले सोध न छोराले।
ए तपाईँ चाहिँ छोरा उहाँको?
बुबा।
तपाईँको बुवा उहाँ?
बुबा हो।
बुवा तपाईँ नै यति धेरै उमेर भइसक्नु भएछ, कति वर्ष लाग्नुभयो?
खोइ नानी, के थाहै छैन नानी, अन्त बुबाहरूले राखिन
ए ए सुत्ने चाहिँ यहीँ भित्रै हो?
यतै सुत्ने भयो नानी।
यसमै नानी
ए यो ओडा यहाँ पानी आउँदैन यहाँबाट?
आउँछ नानी, यहाँ त झरेर चुन्छ
झर्नु नानी, यो
ए
नानी, जम्मा जम्मा पानी।
झर्को नि जम्मा पानी झरेको त यस्तो भयो नि।
ए अनि तपाईँहरूलाई घर बनाइदियो भने तपाईँहरू जानुहुन्छ? जान्छ? अनि अब अहिले मसँग तपाईँहरू जाउँ भन्दा जानुहुन्छ त? उता बजारमा गएर बस्ने अनि घर बनाएपछि आउने यता हुन्छ?
झन् उता त बाजे
नजाने?
यो पर नानी, त्यो तल्लो पऱ्यो नानी,
बुझेन जानु सक्दैन नि त, त्यो सासु ससुरा कसले हेर्ने त?
ए सासु ससुरा जानु मान्नुहुन्न?
सासु ससुराको लागि बस्यो
ए त्यसको लागि यहाँ बस्नु भएको? यता यहाँ पाटातिर, यो बारीको पाटातिर घर बनायो भने बस्नुहुन्छ?
तलतिर बस्नु।
ए त्यति बस्नुहुन्छ घर बनायो भने। ल यहीँ बस्ने, तल यहाँ पाटामा हामी घर बनाइदियो बस्नुहुन्छ?
छोरा उता उता गाउँ जस्तो
ए ल भनेपछि यहीँ घर, यहीँ यो तल यता कतै घर बनाइदियो भने चाहिँ उहाँहरू बस्नुहुन्छ होइन, नत्र भने उता बाहिर बजारतिर चाहिँ जानुहुन्न उहाँहरू होइन?
आगो फुक्न के धुवा।
कुरा यस्तो रहेछ होइन त।